नमस्ते मित्रहरू, म चाहिँ अहिले देउमाई नगरपालिका, इलाम जिल्लाको देउमाई नगरपालिका वार्ड नम्बर 5 को साबिक चाहिँ धुसेनी गाविस थियो, अहिले चाहिँ देउमाई नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्छ। यो फेस्रे पटार भन्छ, त्यसको आङदाङको फेदीमा म छु। यो चाहिँ मेरो मामाले गाउँ हो, मामा घरमा म आएको छु। अनि यो सुपारीहरू हेर्नुहोस् त, सुपारीको कस्तो राम्रो बिरुवाहरू छन्। अनि यहाँ मामाको गोठ, यहाँ गाईहरू छ। अब यहाँ चाहिँ विभिन्न प्रकार प्रजातिका रुख बिरुवाहरू पाउँछन्। यो चटेलाको बोट हो।
चटेला, यसको के
यो चटेला, यो चाहिँ तरकारी खान मिल्छ। यो फलेको नि रहेछ, हेर्नुहोस् त, यहाँ जुम गरेर देखाउनुहोस् त भाइ। यो चटेला हो, चटेला, यसको तरकारी मिठो हुन्छ, आलुसँग मिक्स गरेर खान मिल्छ। यसलाई मोरिङ्गा भन्छ।
घाँसको लागि।
मोरिङ्गा घाँस होइन, यो चाहिँ शीतल चिनी भन्छ, अङ्ग्रेजीमा मोरिङ्गा होला सायद। यसको पाउडर बनाएर स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो स्वास्थ्यवर्धक खाद्यान्नको रूपमा मानिन्छ यसलाई चाहिँ मोरिङ्गा। यो यहाँ चाहिँ केरा खेती पनि स्पेसल्ली गरिन्छ है, केरा खेती छ। अनि केरा खेती यहाँ रेड बानाना पोसाइराखेको रहेछ, हेर्नुहोस् त, यो रेड बानाना हो। एकदम स्वादिष्ट र पौष्टिकयुक्त केरा मानिन्छ यसलाई चाहिँ, तर नेपालमा चाहिँ त्यति प्रशस्त मात्रामा छैन। यहाँ चाहिँ मामाले चाहिँ उता चितवनदेखि बिरुवाहरू मगाएर लाउनु भएको, राम्रो फर्स्ट आएको छ। यो मलको खाँद छेउमा भएर एकदम फर्स्ट आएको छ है साथीहरू। अनि यहाँ अर्को जात छ, यो चिनी चम्पा हो। चिनी चम्पा पनि केरा राम्रो मानिन्छ। यहाँ मेरो मामाले लाउनु भएको बोट बिरुवाहरू, यहाँ चाहिँ थुप्रो प्रकारका बिरुवाहरू छन्। यहाँ देख्दै हुनुहुन्छ के भन्छ माला बनाउने रुद्राक्ष छ, बिचबिचमा अरू अरू कुराहरू पनि रुखहरू पनि छ। यहाँ कटहर छ।
हामीलाई समयले अलिकति साथ दिएन होइन, रात पर्न आँट्यो।
अब अलिक राति मात्रै हामी आइपुगेको कारणले बिहान हामी सबेरै उठेर जाने भनेर हामीले भिडियो बेलुका बेलुका बनाउँदैछौँ। यो चाहिँ कफी हो, कफी पनि स्पेसल्ली यो ठाउँमा चाहिँ उत्पादन हुन्छ।
कफीको बोटे हो।
अनि हामी ओह्रालो जाँदैछौँ, हाम्रो मामाको व्यवसाय के कस्तो छ भनेर।
यो चाहिँ सानो
फार्म भनेको छ। यहाँ चाहिँ यहाँ देखाउनुहोस् त भाइ, यो चाहिँ सुपारीका बेर्नाहरू हुन्। यो चाहिँ अब केही अब एक वर्ष पछाडि यसलाई सार्न सकिन्छ, तर ठुल्ठुलोलाई हामीले चाहिँ लाउन अर्को ठाउँमा सार्न सकिन्छ। यहाँ सरबजा भन्छ, स्पेसल्ली सरबजा लोकल रक्सी बनाउँछ नि, तर यहाँ चाहिँ वस्तुलाई खुवाउनको लागि हुन्छ। यो अस्कटे, सरबजा, फुर्तरुल भनेर चिनिन्छ। यो देख्दै हुनुहुन्छ नि यो।
अनि यो सानो बोट चाहिँ त्यो
यो सानो बोट चाहिँ त्यो चाहिँ स्पेसल्ली काठको रूपमा यो चाहिँ छिट्टो बढ्ने, एकदम छिट्टो बढ्ने। यसलाई चाहिँ यसको नाम त अघि मैले भनेको थिएँ, मैले बिर्सेँ हौ। लामपाते भन्छ।
लामपातेको बोट हो।
लामपाते, यसले छिटो काठको लागि।
काठको लागि है। यसको नाम चाहिँ के?
यसको नाम घाँस हो, घाँस।
घाँसको लागि परेको।
बाख्रालाई एकदम राम्रो हुन्छ। यता आउनुहोस् त।
यो चाहिँ सबै सुपारीको बेर्ना भयो नि त।
सुपारीको बेर्ना हो। यहाँ अलिकति आउनुहोस् त भाइ। तपाईँ कहाँबाट पो आउनुभएको? तपाईँको घर कता हो?
मेरो घर चाहिँ सुर्खेत।
सुर्खेतबाट आउनुभएको छ हाम्रो भाइ। हामी भाइसँग चाहिँ आएका छौँ। यो इलाम जिल्लाको कति दक्षिणी भेगै पर्छ सायद, इलाम जिल्लाबाट दक्षिण पश्चिम पर्छ यो ठाउँ। अनि हामी ओह्रालो बाटोमा जाँदैछौँ है भाइ। आउनुहोस् त, यहाँ मेरो मामाले के के लाउनु भएको छ हेर्नेछौँ। यहाँ चाहिँ घाँस चाहिँ स्पेसल्ली अम्लिसो पाउँछ। यहाँ बङ्गुर फार्म मामाको छ, बङ्गुर फार्म देखाउन सक्नुहुन्छ। मसिनो पाखाहरू रहेछ, कालो धराने। माइजू जय मसी, सन्चै हुनुहुन्छ नि? आइपुग्यौँ है हामी त। भाइ
अनि अघि
फोन गरेको, फोन फेरि लाग्दै लागेन।
लाग्दै
ए सुँगुरको पाठाहरू कतिवटा छ माइजू?
11।
11वटा। राम्रो राम्रो रहेछ। यो माउ?
मर्न आँट्यो चारेमा।
यो माउ? अनि माउ अनुसारको बच्चा कति ठुल्ठुलो, माउ भन्दा ठुल्ठुलो छ त।
सानो माउ बच्चा कति धेरै, एउटैको?
बच्चा चाहिँ कति?
एउटैको यो सबै?
होइन होइन, उतो दुई माउको।
ए, अन्त एउटैको।
यहाँ रहेछ।
छ्यामाथि भेटाउन?
होइन, घाँस काट्दै यहाँ तल झर्दैछु भन्दै हुनुहुन्थ्यो।
कता?
घाँस काट्ने भनेर कचिया बोकेर आउनुभयो।
कतिको छ?
माइजू, यो हेमसागरको बिर होइन? हेमसागरको बिर कत्रो हो।
यो त चिल्लो न चिल्लो। यसलाई अरू दाना पनि दिनुहुन्छ कि यहाँको पनि मात्र?
मोटो।
उसलाई।
हो, खतरा रहेछ यतापट्टि।
फर्म नै हो कि क्या हो?
फर्मै हो।
फर्म होइन हौ, त्यस्तै पार्यो।
ए, कति धेरै पो रहेछ त।
यता पनि रहेछ कटहरहरू।
यति ठुलो ठुलो प्रत्येकमा छ त। सबै कतिवटा पो छ?
कतिवटा छ माइजू?
बच्चासँग 20वटा।
ए, 20वटा।
बच्चासँग 20वटा रहेछ।
यो चाहिँ?
यो फर्सी फर्सी। यहाँ तल खेतहरू छ। यहीँनिर हेर्न, ऊ परि पारि देखाउ त। कान्छामा र म कुरा गर्थ्यौँ नि, त्यो खाएर धतुरो खाएर।
ए।
ऊ त्यो उयो कटहरको रुख छ, कटहरको रुख।
त्यो धतुरो कस्तो पऱ्यो सानोमा होइन?
धतुरो चाहिँ कस्तो भने चाहिँ के भने त्यो चाहिँ एउटा अरू केही कुरा त्यसको डाल्डा पनि बनाउँछ अरे सायद। त्यो चाहिँ हामीले चाहिँ जङ्गलमा फलिरहेको थियो त्यो धतुरो चाहिँ। एउटा साथी, मामाको साथी हुनुहुन्थ्यो मामै, अनि उहाँहरू हामी तिनजना चाहिँ सानोमा घाँस काट्न गएको। अनि त्यो मामाको साथी मामाले चाहिँ त्यो धतुरोको त्यो ऊ चाहिँ डाल्डा चाहिँ टिपेर खानुभयो। अनि उहाँले चाहिँ एउटा मात्रै खाएर कता फाल्नु हुँदो रहेछ, हामीलाई चाहिँ त्यो चाहिँ खायौँ क्या। अनि तिन चारवटा खाएपछि त्यो मामा चाहिँ अर्कोतिर घाँस काट्न जानुभयो। अनि हामी दुईजना चाहिँ त्यही टिपेर खाएकै खाएको गऱ्यौँ। अनि खाएपछि हामीलाई चाहिँ एकदम मात लाग्यो। मात लागेर मामासँग घाँस काट्नु गएको ऊ पल्लो खोल्सामा क्या, त्यहाँदेखि उतापट्टि अर्को खोला छ, खोला पट्टि छ।
अँ।
त्यहाँदेखि चाहिँ हामीले खान थाल्यौँ। अनि केही क्षणमा चाहिँ मात लाग्यो। अनि मामाले लु घाँस काटेर जाउँ है, ढिलो भइसक्यो। लगभग हामी त्यो ठाउँमा चाहिँ 8 बजी पुगेको होला। 8 बजी पुग्यौँ। 8 बजी पुगेर खाँदाखेरि 8:30 जति भयो। अनि अलि मात लाग्यो। अनि अब त्यहाँदेखि फेरि फर्केर आएर ऊ यो ऊ त्यहाँनिर ऊको रुख छ, कटहरको रुख छ। कटहरको मुनि चाहिँ एउटा कोटमेरोको रुख थियो। त्यो ठाउँमा चाहिँ मामा र आमा, मामा र म बल्ल बल्ल आइपुगेर घाँस झार्न थाल्नुभयो। माथिदेखि यस्तै रुख थियो क्या, रुख थियो।
अँ।
अनि झार्न थाल्नुभयो, म चाहिँ तल घाँस भेलाउँदैछु। अनि आउँदा आउँदा मलाई चाहिँ बोमिट आयो। मामा मलाई बोमिट आउनु खोज्दैछ, बोमिट आउँदैछ भन्दै मैले भनेँ। त्यसो भन्दाखेरि के भयो त, केही पनि हुँदैन भन्दै मामाले भन्नुभयो। अनि मामा पनि त्यसो भन्दै घाँस झार्दै हुनुहुन्थ्यो। एकछिनमा त घाँसको रुखदेखि नै वे वे गर्न थाल्नुभयो, बोमिट गर्न थाल्नुभयो। अनि त्यहाँदेखि बल्ल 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 म चाहिँ मरिमरि हातै लागेको छैन, खुट्टै लागेको छैन, बल्ल बल्ल घाँस अलिकति भेलाएर त्यत्तिकै बस्दै थिएँ। मामा झरेर भेला पार्नु पऱ्यो, कस्नुभयो क्या, भारी कस्नुभयो। लगभग ऊ त्यो रुखदेखि यहाँसम्म आइपुग्न मजाले हिँड्यो भने 10 मिनट पनि लाग्दैन क्या त्यहाँदेखि आइपुग्न।
लाग्दैन हो।
त्यहाँदेखि हामीले 10 बजी आइपुगेर 10 बजी घाँस झारिसकेर बाँधेर हिँडेको, यहाँ आइपुग्न, यहाँ घरसम्म आइपुग्न 12 बज्यो क्या। यत्तिकै यत्तिकै हुँदै आयौँ। घरमा आएर अब मामाले भन्नुभयो, अब हामी केटाकेटी थियौँ, लु घरमा चाहिँ भन्नु हुँदैन है भान्जा भन्दै भन्नुभयो। ल भन्दै भन्यो। अनि आएर घरमा आएर बोमिट गर्न थाल्यो। अनि त्यतिखेर चाहिँ त्यहाँनिर धामी बाक्सीले भन्ने हुनुहुन्थ्यो बाजे, उहाँलाई बोलाएर के के गर्न लाउन थाल्नुभयो। अनि हजुरबाले चाहिँ थाङ्ना डढाउँदै यिनीहरूलाई सेहे लाग्यो, हे जागित र मसान लाग्यो भनेर थाङ्ना डढाउँदै सुँघाउन थाल्नुभयो क्या। बोमिट गरेको छ गरेको छ गरेको छ। 12 बजी आइपुगेपछि त्यहाँदेखि निन्द्रा पनि लाग्दैन, सुत्दा पनि हुँदैन, उठ्दा पनि हुँदैन, कहाँ जाँदा पनि हुँदैन, कहाँ लम्पसार परेर बोमिट गरेकै गरेको गरेको त। घरमा सानीमाले अनि तरकारी पकाउनु भएको थियो, सिमल तरुलको तरकारी पकाउनु भएको थियो। अनि पहेँलो पहेँलो देखेर खाना खान मन लाग्यो, यसले खाँदा पनि निको हुन्छ कि जस्तो महसुस भएर मैले खाएँ। मामाले खानुभयो खानु भएन थाहै भएन। अनि त्यहाँदेखि रातभरि त्यो 12 बजीदेखि 1 बज्यो, 2 बज्यो, 6 बजी यतिखेर जति हामीले त्यो तरकारी खाएर सुतेको होला। त्यहाँदेखि उतापट्टि बाख्रा 50-60वटा बाख्रा थियो, त्यो बाख्रा चाहिँ रुङ्नु पर्थ्यो साथमा, त्यो उतापट्टि खोल्सामा उतापट्टि थियो। त्यतिखेर त सबै नाङ्गै थियो यतातिर। अनि त्यतिखेर बाख्राको गोठमा रुङ्नु पर्थ्यो, रुङ्यौँ राति। अनि हजुरबा, म, मामा त्यहाँ तल गोठमा सुतेको, पाल्लै पाल्लो मामा गऱ्यो, म वे गरेँ पाल्लो, यता गर्दा गर्दा कतिखेर निदाएँ थाहा पाइनँ क्या। अनि त्यहाँदेखि चाहिँ हामीले भन्दै भन्यौँ न, अनि त्यसको भोलिपल्ट चाहिँ अलिकति सास आए जस्तो भयो, पित्तै गयो बोमिट गर्दा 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 छाती दुखेर भुँडी पोलेर के के भयो। त्यहाँदेखि चाहिँ त्यो चाहिँ अझै नि बजार सहर बजारमा काठमाडौँमा म देख्छु। अनि यता दमक झापातिर पनि देख्छु, त्यसको रुख देख्दाखेरि यसो देख्दै रिङ्गटा भित्र चल्छ र नुनिलो थुक अझै नै आउँछ। त्यसलाई हेर्न मन लाग्दैन क्या। त्यो भन्ने चिज चाहिँ हामीले चाहिँ यहाँ आउँदाखेरि त्यसको जहिले सम्झना आउँछ क्या। यसलाई दर्बे खेत भन्छ क्या।
यसलाई?
यसलाई दर्बे खेत भन्छ, यहाँ दर्बे खोल्सा भन्ने।
हजुर।